एउटै कुरा चोरी पैठारीको कुरा आज मैले हरेक मिडियामा, हरेक मन्त्रीज्यूहरूसँग अथवा सचिवज्यूसँग अथवा प्रधानमन्त्रीसँग पनि गएर कुरा गरिसकेँ, हजुर यो चाहिँ एकदमै गाह्रो भयो, नेपालको इन्डस्ट्रीहरूलाई प्रोटेक्सन हुन पर्यो, यसरी चोरी पैठारीले गर्दाखेरि त हाम्रो इन्डस्ट्रीहरू ताला लाउनु पर्ने हुन्छ, नेपालमा चाहिँ प्रोटेक्सन भएन भन्दाखेरि पनि त्यो सबैजनाले एकदमै हो हो भनेर सुन्नुहुन्छ, तर काम चाहिँ हुँदैन होइन। र एकले अर्कोलाई देखाउने बाटो मात्रै छ कि त्यो चाहिँ हाम्रो I think हाम्रो सरकार हाम्रो चाहिँ स्टेबल नभएर होला। एउटा स्टेबल भनौँ न 2 वर्ष 5 वर्ष स्थिर सरकार भयो भने चाहिँ त्यो हुन्छ होला। अहिले चाहिँ एउटा त चेन्ज भएको भए हुनुहुन्छ होइन, नेतृत्वमा पनि एकजनालाई गएर भन्यो, उहाँले भन्नुहुन्छ मैले त रोकिदिएको हो तर उसले छोडिदियो भन्यो भन्नुहुन्छ, उसलाई गएर भन्यो उसले मैले त गरे हो, तपाईँले मलाई नभन्नुहोस्, हाम्रो हात बाँधिएको छ, यहाँ जानुहोस् भनेर भन्नुहुन्छ होइन। भनौँ न राजस्वमा गयो भने आन्तरिक राजस्वलाई भन भन्नुहुन्छ, आन्तरिक राजस्वलाई भन्यो भने वाणिज्यलाई भन्नु भन्नुहुन्छ, वाणिज्यले हामीले त यति मात्रै गर्ने हो, तपाईँले गएर उद्योगमा भन्नु भन्नुहुन्छ, उद्योगमा गयो भने तपाईँले चाहिँ होम मिनिस्ट्रीमा भन्नु भन्नुहुन्छ, होम मिनिस्ट्रीमा गयो भने चाहिँ तपाईँले फरेन मिनिस्ट्रीलाई भन्नुहोस् भनेर भन्नुहुन्छ होइन। कहाँ जाने कि हामी त व्यापारी हो नि त, हामी त नयाँ नयाँ जुत्ताको डिजाइन्सहरू के लिएर आउने, कसरी सस्तो पराउने, कसरी बजारीकरण गर्ने, कसरी चाहिँ एक्सपोर्ट गर्ने, कसरी बाहिरको बजार हेर्ने, कसरी नयाँ टेक्नोलोजी भित्राउने हेर्ने कि हामीले चाहिँ फाइल बोक्दै यताबाट यता यताबाट यता नाम पनि दिइसक्यो, यति यति चोरी पैठारी भइरहेछ, यति रेभिन्यू चाहिँ लुज भइरहेछ सरकारलाई, सरकारले चाहिँ राजस्व सङ्कलन नभएर चाहिँ आज हामीले ऋण लिन परिरहेको अवस्था छ भन्नुहुन्छ। अनि मलाई अचम्म लाग्छ कि जुत्ताबाट मात्रै तपाईँहरूले चाहिँ यति राजस्व गुमाइरहनु भएको छ भनेर भन्दाखेरि पनि त्यसमा कसैको पनि स्टपै छैन होइन। र एक्लै अर्कोलाई देखाउने मात्रै बानी छ, यस्तो हेल्पलेस हुन्छ कि
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu. किनभने संसार कहाँबाट कहाँ पुगिसक्यो, यस्तो च्यालेन्जिङ छ होइन, यस्तो गाह्रो छ। आज हामी भनौँ न पहिला चाहिँ हामीले जुत्ताको 80% हाम्रो जति 70-80% हाम्रो जुत्ता चाहिँ हामी इन्डिया जान्थ्यो भने आज हाम्रो 30-40% पनि जाँदैन, किनभने यस्तो कम्पिटेटिभ छ। इन्डियामा हाम्रो साइडको नेबर हो, इन्डिया कहाँबाट कहाँ पुगिसक्यो होइन। हामी आज झन्डै 50 वर्ष 54 इयर्स पुगेको हाम्रो कम्पनी, हाम्रो 54 वर्ष पुगेको कम्पनी, अनि इन्डियामा 8 वर्ष 7 वर्ष 5 वर्ष अगाडि खोलेको कम्पनीजहरू मल्टिमिलियन डलर कम्पनी भइसक्यो। हामीभन्दा धेरै पछि खोलेको कम्पनीजहरू चाहिँ फुटवेयर म्यानुफ्याक्चरिङ कम्पनीजहरू इन्डियामा बिलियन डलर कम्पनी भइसक्यो। तर हामी चाहिँ जहाँको त्यहीँ छौँ, हामीसँग पनि मसिन्सहरू छ, हामीसँग पनि टेक्नोलोजी छ, हामीसँग पनि ज्ञान छ होइन। तर पनि हामी चाहिँ अगाडि बढ्नै सक्दैनौँ, किनभने कति कुराले हामीलाई चाहिँ तल पछाडिबाट तानिरहेको छ कि हामी अगाडि बढ्न खोज्छौँ तर हामीलाई चाहिँ पछाडिबाट पछाडि आइज पछाडि आइज भनिरहेको हुन्छ होइन। त्यसले गर्दा हामी कम्पिटै गर्न सकिरहेको छैन बजारमा, र त्यो सबै हामीले गर्दा नै हो कि हाम्रो पोलिसिजहरूले गर्दाखेरि, हाम्रो देशको नीतिले गर्दाखेरि, हाम्रो सरकारले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ।